यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पुनः तपाईँहरूको अगाडि उपस्थित भएको छु। तपाईँलाई थाहा छँदैछ हाम्रो च्यानल के का लागि हो। हाम्रो च्यानल चाहिँ विश्वास गर्ने र नगर्ने दुवैजनाको लागि हो। र तपाईँले आज पहिलोपटक हाम्रो लाइफ न्युज च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो च्यानलले तपाईँलाई केही आशिष मिलेको अनुभूति गर्नुहुन्छ भने कृपया यसलाई, यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यदि तपाईँले विश्वास गर्नुहुन्न भने पनि हेर्नुहुन अनुरोध गर्दछु, किनभने हेर्दैमा तपाईँको एकैछिन समय बाहेक अरू केही पनि जाँदैन, तर तपाईँले धेरै कुराहरू बुझ्नुहुनेछ। र तपाईँले बुझ्नुभयो भने तपाईँले बल्ल एनालाइसिस गर्न सक्नुहुनेछ कि क्रिस्टियानिटी भनेको के हो, ख्रिस्ट भनेको के हो र परमेश्वर भनेको के हो। तपाईँले बुझ्ने प्रयास गर्नुभयो भने निश्चय नै तपाईँको निम्ति आशिष नै हुनेछ तपाईँको जीवनमा। र यदि तपाईँलाई कुनै जिज्ञासा छ, कुनै प्रश्नहरू छ, कुनै सल्लाह सुझावहरू छ भने कृपया कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। त आज म एउटा नयाँ ठाउँमा आएको छु र यो ठाउँलाई चाहिँ कालिका भनेर भनिन्छ। पोखराभन्दा लगभग केही किलोमिटर नै पर छ, यो आधी घन्टामा आउन सकिन्छ। र आज चाहिँ मेरो सामुन्ने पुरानो विश्वासी हुनुहुन्छ। उहाँहरूले कसरी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, कसरी अगाडि बढ्दै हुनुहुन्छ, कुन चर्च जाँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूले नै बताउनुहुनेछ। यहाँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा।
धन्यवाद।
जय मसीह हामी सबैको तर्फबाट।
सर्वप्रथम त हजुरहरूको परिचय चाहे, हजुरबाट सुरु गर्नुहोस् न, हजुरको पूर्ण पूर्ण परिचय।
मेरो नाम दिलबहादुर नेपाली।
हजुर।
मेरो यहाँ पहिला कालिका गाविस भन्थ्यो, अहिले पोखरा 28 वडा नम्बर 28 पर्छ।
ए ए हजुर
अहिले महानगरपालिका भएपछि अहिले वडा नम्बर 28 शान्ति मैदान पनि भन्छ हाम्रो यो गाउँलाई।
हजुर हजुर। अनि हजुरको?
मेरो नाम देवी नेपाली, म उहाँको मिसेस, म नि यहीँ बस्दछु।
ए कति वर्ष अगाडि हजुरहरूको विवाह भयो, केही बताइदिनुहुन्छ कि?
हाम्रो 40 सालमा
2040 सालमा, 41 साल, 2040 सालमा विवाह भएको।
2040 सालमा। ए 41 साल विवाह भएको। ए परिवारमा को को हुनुहुन्छ?
मेरो आमा हुनुहुन्छ, वृद्ध 90-92 वर्षको हुनुहुन्छ।
ए हजुर
अनि म र मेरो श्रीमती, अनि दुई छोरा जीवन र विजय, अनि दुई बुहारीहरू,
हजुर। ए
अनि दुईवटा नातिनीहरू।
दुईवटा चाहिँ नातिनीहरू।
ए पारिवारिक रूपमा चाहिँ सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
हामी सबै खुसी खुसी छौँ।
हजुर, अहिलेसम्म त खुसी छौँ।
हजुर। अनि अब बताउनुहोस्, कुन चर्च जानुहुन्छ?
हामी रामघाट मण्डली,
हामी रामघाट चर्च जान्छौँ, रामघाट मण्डलीमा।
ए
पहिलो मण्डली नेपालको रामघाट मण्डली पहिलो।
ए कति वर्ष अगाडि हजुरले विश्वास गर्नुभयो? हजुर दुईजनामा कसले चाहिँ पहिला प्रभुलाई विश्वास गर्नुभयो?
पहिला हाम्रो श्रीमतीले
मैले नै विश्वास गरेँ पहिला।
ए हजुरले गर्नुभयो।
हजुर,
कति साल अगाडि, कुन सालमा गर्नुभयो हजुरले?
मैले चाहिँ नि 47 सालमा, 47, हजुर हजुर, 2047 सालमा
ए 2047 सालमा विश्वास गर्नुभएको। 47बाट 67 हुन लाग्यो भनेपछि त 29 वर्ष भयो है।
भयो होला। हजुर, भयो, हुन लाग्यो, हुन लाग्यो।
ओहो, अब 30 वर्ष हुन लाग्यो। के कारणले विश्वास गर्नुभयो, कसरी, केही बताइदिनुहुन्छ कि?
कारण त थुप्रो छ भाइ। अब म पहिला नै अब हामी एकदमै त्यो शैतानको सतावट एकदमै पहिला मेरा आमा बाबा लाहुरे हुनुहुन्थ्यो इन्डियामा, अनि बाबाले पेन्सन पनि पकाउनु भएन, त्यस्तो कारण भयो उहाँको चाहिँ।
ए हजुर। ए
बाबाहरू एकदमै शैतानले दुःख दिएर आमा बेसरी बिरामी हुनुभयो। अनि पेन्सन छोडेर बाबा नेपाल आउनुभयो।
हजुर।
नेपाल आएपछि
भन्नाले शैतानले के दुःख दियो हजुरलाई, के त्यो बताइदिनु?
भन्नाले अब कस्तो राति घरमा सुत्यो अनि त्यो खाटमा फेरि सुत्न नसकिने के, त्यो खाट फेर्नुपर्ने।
ए ए
अनि लामा झाँक्रीलाई देखायो, अनि चाहिँ तपाईँहरूलाई यो देउता लागेको छ भने, अनि त्यो देउता भाकल गर्यो। फेरि त्यसको 6 महिना 15 दिनमा फेरि बिरामी त त्यस्तै भइरहने, अनि
ए त्यो भाकल गरेपछि केही समय निको त हुन्थ्यो, फेरि त्यस्तै हुने।
निको हुने, अनि फेरि त्यही देखियो भन्ने हामी हेराउन जाँदाखेरि। त्यो कारणले बाबा पेन्सन छोडेर नेपाल आउनुभयो। नेपाल आएपछि फेरि हामीहरू बिरामी हुने, अनि त्यसको कारणले गर्दा म धेरै पढ्न पनि नपाएर अर्काको गराले धान्छ भन्ने, अब त्यति बेला हेराउँदा चराउँदा तिम्रो छोरीलाई अर्काको विवाह गरिदेऊ भनेर, जे होस् मेरो विवाह पनि 18 वर्षमै मैले बच्चा हजुर विवाह भयो उहाँसँग, अर्काको गराले धान्छ भनेर त्यसरी विवाह गरिदिनु भयो।
ए हजुर। विवाह गर्नु पर्यो। ए
तर विवाह गरिसकेपछि पनि म त निको भइनँ।
ए, हजुरलाई पनि त्यस्तो निन्द्रा नलाग्ने?
म निन्द्रा नलाग्ने अथवा श्रीमानले
विवाह गरिसकेपछि पनि मैले पनि त धेरै दुःख पाएँ उसको लागि।
ए
अब काठमाडौँमा म पहिला चाहिँ त जागिर खाने, नेपाल प्रहरीको, पहिला नेपाल प्रहरीमा जागिर खाने।
हजुर। ए, नेपाल प्रहरीमा हुनुहुन्थ्यो?
अनि घरमा उसलाई चाहिँ काठमाडौँ लिएर जाउँ भनेर जाँदाखेरि चाहिँ काठमाडौँ लिएर गएँ। वहाँ जाँदाखेरि पनि कहिले चाहिँ बोक्सी लाछ तेरो चाहिँ कुल्यान बिग्लेछ भनेर चाहिँ कुल्यान फुक्न लाउने, कहिले चाहिँ 12 वर्ष इनारतिर चाहिँ लिएर गयो, बोकेर लिएर गयो, पेट दुख्यो भन्छ, कहिले रातभरि सुत्न नदिने, अनि खालि लामा झाँक्री मात्रै लिएर जान्थेँ मैले पनि।
ए, हस्पिटल लानुहुन्थेन?
हस्पिटल लिएर गयो भने पनि आज लिएर गयो ग्यास्ट्रिक छ भन्छ, पेटमा ग्यास्ट्रिक छ भने ग्यास्ट्रिक औषध दियो खानिदियो, उहाँ सन्चो हुन्छ।
ग्यास्ट्रिक छ भनिदिने,
ए
घरमा आएपछि अनि जस्ताको तस्तै फेरि त्यस्तै बिरामी हुने,
ए
डक्टरले केही रोग देखाउँदैन
ओहो, यही रोग भनेर नभन्ने, ग्यास्ट्रिक
नभनिदिने,
भन्दैन, ग्यास्ट्रिक छ भन्ने,
भएको छ चाहिँ भन्ने।
ग्यास्ट्रिक भएछ भन्ने।
त्यति मात्रै भने मलाई त।
अनि लगभग त्यो हेराउने चराउनेमा कति जति खर्च गर्नुभयो होला?
ओ बाबा, त्यो यो पोखराको मन्दिरहरू एउटा खाली छैन मैले घन्टी नझुडाएको,
त्यो बेलामा त धेरै हामीले त अब कति चाहिँ काठमाडौँको पनि देवी देवता घन्टी नचढाएको
ए
झुडाएको ठाउँ छैन।
एउटा घन्टी छैन। बिहान म उठेर चाहिँ नि अब म बिहान 5-6 बजीतिर ड्युटी जानुपर्ने, उसले घन्टी बजाएर यसरी घन्टी बजाएर चाहिँ उसले पूजापाठ गरेर चाहिँ पूजापाठ नसिद्धिन्जेलसम्म मलाई चिया खानै नदिने
हजुर। ए है,
मैले लाखबत्ती पनि बालेँ त्यति बेला।
त्यस्तो।
ए हो।
हजुर, त्यति बेला मैले दक्षिण कालीका लाखबत्ती पनि बालेँ।
दक्षिणकाली गएर चाहिँ लाखबत्ती पनि बाल्यो, सन्चो हुन्छ कि भनेर।
खर्च त्यसको त
रुपियाँ पैसा कति खर्च गर्नुभयो?
रुपियाँ पैसा त अब हिसाब
हिसाब किताबै छैन,
हिसाब
किताबै छैन, अब पनि
त्यसको
किताब छैन।
छैन।
त छैन।
ए, पुजारीहरूलाई हेराउने चराउनेहरूलाई पनि दिनुभयो, खसी बोकाहरू पनि दिनुभयो,
हेर चराउने खसी बोका
सबै
कुखुराहरू दिनुभयो।
कुखुराहरू पनि सबै दियो।
मेरो बाबा त अब लाउरे, अब लाउरेको बानीहरू थाहै हुन्छ होला हजुरलाई।
हजुर।
कुखुराको अब आमालाई भन्नुहुन्थ्यो के गरेपछि चढाइहाल्नु, बरु डालै ल्याएर राखिदिने के, कुखुराको त्यो डाली, लोकल कुखुराको डाली नै ल्याएर राखिदिने घरमा।
ए ए
अनि एकजना दाई अहिले बित्नुभयो, जे होस् उहाँलाई पनि हामीले सुसमाचार त गऱ्यौँ तर उहाँले सुन्नु भएन, बित्नुभयो।
अह
उहाँ चाहिँ बाबाले हाम्रो पिँढीमै बनाएर कोठा यस्तो बार्तली जस्तो कोठा बनाएरै राखिदिनु भयो, दाई तिमी यहीँ बस।
ए भन्नाले उहाँ आफन्त त ए फुक्ने, ए फुक्नको निम्ति।
मेरै फुक्ने, उहाँ चाहिँ फुक्ने लामा हुनुहुन्थ्यो के, फुक्ने, हजुर फुक्नको निम्ति मेरो छोराछोरीलाई केही भइहाल्छ तिमी यहीँ बस भनेर बाबाले त्यहीँ बार्तली बनाएरै राखिदिनु भएको।
अँ
अहिले उहाँ चाहिँ बित्नुभयो, हुनुहुन्न, तर त्यस्तो बनाएर राखिदिनु भएको थियो मेरो बाबाले।
अँ हजुर। ए, भनेपछि उपाय जति लाग्ने जति सबै गर्नुभएको रहेछ होइन, तर पनि निको भएन होइन।
सबै गऱ्यौँ भाइ, सबै गऱ्यौँ, भएन भएन।
अनि त्यसपछि चर्चमा जानलाई हजुरलाई कसले बताउनु भयो?
त्यो कारण पनि मेरो आमाको भाइ पर्ने, मामा पर्ने यो चौथे भन्ने ठाउँमा बस्नुहुँदो रहेछ उहाँ।
ए हजुर हजुर।
अनि मेरो आमाले जे होस् म बिरामी भएँ, मेरो श्रीमानले अब फेरि कहिले पोखरा ल्याइदिने, ल आमा के गर्नुपर्छ देवीलाई गर्नु भनेर, कहिले काठमाडौँ लैदिने। त्यसो गर्ने बिचमा मेरो दुईवटा छोरा जन्मेको हो, दुईवटा छोरा जन्मियो।
ए
अब मेरो आमा चाहिँ रुँदै हिँड्नुभयो, अब यो छोराहरू टुरा हुने भयो, मेरो छोरी मर्छ क्या अब भनेर मेरो आमा चाहिँ लामा खोज्दै जानुभयो।
हजुर। ए
लामा त्यो मामाले अलिअलि फुकफाक गर्नुहुन्थ्यो।
हजुर।
अब त्यो लामा दाइ पहिला राखेको लामा दाइ त बित्नुभयो। अनि त्यहाँबाट त्यो मामालाई जाँदाखेरि अनि त्यो मामाले भन्यो, बहिनी अब तिमीले स्याङ्जामा एउटा एकदमै धामी एकदमै राम्रो छ भनेर सुने, हेराउन जाने कुराले थाहा पाएर मेरो आमा जानुभएको।
हेराउन जान्ने?
अनि त्यहाँबाट स्याङ्जा किन जान पर्यो, त्यो लामाले आउँछ अनि 2-3 महिना जति छोड्छ अनि फेरि आउँछ, तिम्रो 7,000 लिन्छ त्यो बेलामा, अब त्यो बेलामा होइन पैसा 7,000 8,000 लिन्छ त्यसले चार्ज।
ए
दिदी तिमी नजाऊ, बरु यहाँ यो सबभन्दा ठुलो वीर भनेर मेरो आमा त परेको नै, हामी पनि अब सबभन्दा ठुलो वीर हो यो भनेर येशू क्रिस्टको ट्र्याक्स त्यहाँ कसले त्यहाँ सुनाउन दिए रहेछ त्यो मामालाई।
ए हजुर हजुर।
अनि त्यो मामाले राख्नुभएको रहेछ, लौ भान्जीको सिरानमा यो लहर हालिदेऊ, यो पढ्न लगाइदेऊ, अनि शनिबार शनिबार त्यहाँ रामघाटमा चर्च छ अरे, हो त्यहाँ लिएर जाऊ, बरु त्यो लामा सामामा अब विश्वास नगर।
अँ अँ
तर नन क्रिस्चियनले हामीलाई सुसमाचार गरेको, उहाँ विश्वासी नभइकन नै बित्नुभयो, उहाँ विश्वासी होइन है।
ए उहाँ विश्वासी हुनुहुन्थेन? ए हजुर हजुर।
प्रभुको काम चाहिँ नि अहिले सम्झाउँदा मलाई त्यति बेला त मलाई केही ऊ भएन, तर अहिले चाहिँ नि प्रभुले आफ्नो काम गर्न खोज्नुभयो भने क्रिस्चियनै नभए पनि हुने रहेछ। नन क्रिस्चियनबाट मैले सुसमाचार सुनेको भाइ।
आमेन।
अनि त्यो ट्र्याक्स ल्याएर आमाले मलाई दिनुभयो, तर मैले त्यो ट्र्याक्सको नाम राम्रोसँग मैले थाहा पाइनँ, त्यो सायद कुन चाहिँ थियो याद गरिनँ।
हजुर।
अनि मैले सिरानमा ल्याएर राखेँ। अनि हामी त सधैँको जस्तै शनिबार उठेर आमाले नुहाई धुवाई गरेर फलफुलहरू लिएर पाती फुलहरू लिएर हामी गयौँ रामघाट।
ए चर्चमा?
हजुर
ए फुलपाती लिएर जानुभयो?
गयौँ। अनि त्यहाँबाट उहाँ भन्नुभयो, होइन दिदी यो सामानहरू छोरीलाई नै खाना दिनुहोस्, फलफुलहरू छोरीलाई नै खाना दिनुहोस् यहाँ त्यस्तो।
अँ,
त्यति बेला जीवन गुरुङ पास्टर हुनुहुन्थ्यो रामघाट चर्चमा, त्यति बेला जीवन गुरुङ हुनुहुन्छ, अहिले दाङमा हुनुहुन्छ क्या उहाँ, दाङमा हुनुहुन्छ।
ए हजुर, रामघाट चर्चमा।
अनि उहाँले एकदम प्रार्थना गरिदिनु भयो, हामी प्रार्थना गरिदिन्छौँ नानीलाई के भएको भने मेरो छोरी अब मर्न लागेकी छ, मैले यो छोरीलाई बचाउन सक्छु कि के गर्छु भनेर मेरो आमाले जब जानुभयो, अनि एक वर्षसम्म आमाहरू कोही जानु भएन, मलाई मात्रै छोडिदिनु भयो, मेरो छोरी निको हुन्छ कि के हुन्छ।
ए अँ, ए हजुर एक्लै जाने आउने गर्नुभयो?
हजुर आमाले लगिदिने, आमाहरूले त्यसो गर्ने पुऱ्याइदिने गर्नुभयो।
ए पुऱ्याइदिने, आफू भित्र नजाने।
हजुर उहाँहरू चाहिँ जानु भएन, आमा चाहिँ फेरि त्यही घन्टी बजाउने पूजा गर्ने आमाको त छँदैछ, त्यो गर्नुभयो।
उम्, उम्,
अनि पछि जीवन दाईहरू आउनुभयो, अनि उहाँहरूले भन्नुभयो दिदी यो चाहिँ नि अब एउटा बाटोमा हिँड्ने हो हामी, यो सबै कुराहरू गर्न पर्दैन नानीलाई, हामी प्रार्थना गर्छौँ भनेर उहाँ घरमा पनि आउनुभयो एकदमै हामीलाई प्रार्थना गर्दिन, दिनमा एकचोटि आउनुहुन्थ्यो श्रीमान श्रीमती।
उम्। ए
त्यसबाट अनि म चाहिँ नि दिनदिनै मलाई चाहिँ नि त्यही खाटमा सुत्न मिल्ने, मेरो भाइलाई त्यही खाटमा सुत्न मिल्ने, हामी चाहिँ त्यो खाटहरू
ए अँ,
जीवन परिवर्तन हुँदै आयो।
जीवन हाम्रो चाहिँ निको भएँ, म निको हुँदै आएँ त्यो खाट।
ए अँ, निदाउन थाल्नुभयो निदाउन।
हजुर सुत्ने। अनि फेरि अब त्यो समय आयो, अब पूजा गर्नुपर्छ कि मेरो छोरी यस्तो हुन्छ कि बेहोस हुन्छ कि भन्ने अवस्थामा चाहिँ नहुने, त्यस्तो नहुने, त्यस्तो हुँदै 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 अनि मेरो आमा जब 5-6 महिना त्यस्तो हुँदै गयो, अनि मेरो आमाले ओहो ल भएन, अब मेरो छोरीलाई यति राम्रो हुन्छ भने अब म पनि गएँ भनेर सब पूजा गर्ने सामान जति आमाले सब कुलोमा लगाएर फालिदिनु भयो।
उम्, उम्। ए मूर्तिहरू थियो, चोखो भाँडाहरू सबै फालिदिनु भयो।
हजुर त्यो मन चोखो सबै सबै चोखो भाँडाहरू, अब मेरो छोरी राम्रो हुन्छ भने अब हामी पनि सबै जाने वहीँ भनेर मेरो आमाले सबै बाबा आमा, अनि एक वर्ष जतिमा हामी 47-48 चाहिँ तिनैजना बाबा म मेरो भाइ हामीले बप्तिस्मा लियौँ।
ए उम्, उम्। ए हजुरको श्रीमानले?
ओ मेरो श्रीमानले त फेरि त्यही हो नि, फेरि उहाँले फेरि सताउनु भयो, उहाँले फेरि उहाँ विश्वास गर्नै मान्नु भएन।
ए ए के भन्नुहुन्थ्यो?
उहाँले अब फेरि काठमाडौँ बस्नुभयो, अनि त्यहाँबाट उहाँ सरुवा भएर चितवन जानुभयो।
उम्,
अनि चितवन गएपछि किन त तिमी मसँग नआउने, यत्रो काठमाडौँमा 8-9 वर्ष मसँग बस्यौ तिमी डेरामा होइन, अहिले चितवनमा किन नबस्ने?
अँ,
अनि मैले भन्छु म चर्च जान पाउनु पर्यो, म चर्च जान्छु, मलाई चर्च जान दिनुहुन्छ भने म आउँछु, होइन भने म चितवन आउँदिनँ भन्दाखेरि उहाँले त्यसरी गाली गर्नुभयो, क्रिस्चियनहरूलाई पनि गाली गर्नुभयो, मेरो श्रीमतीलाई के यस्तो मुहानी लगाइदियो यो क्रिस्चियनहरूले, यत्रो 8-9 वर्ष मैले सँगै लिएर बसेको, अहिले चितवनमा आउन नपाउने भनेर उहाँले चाहिँ ठुलो छोरालाई मात्रै लिएर जानुभयो है।
अँ। ए अँ, अँ, ए अँ,
अब ठुलो छोरा लगेपछि पक्का बुढी आउँछ भनेर, अनि म चाहिँ नि चर्च जान नपाउने,
अँ। त्यति बेला चितवनमा चर्च नरहेछ।
चर्च थियो तर म
चर्च त थियो जान नदिने नि उहाँले,
ए ए
नजाने चर्चमा नजाने, म किन विरोध गर्ने।
उहाँले उ गर्ने नि एकदमै।
अब परमेश्वरले चाहिँ अहिले पो अहिले सम्झना आयो, परमेश्वरले चाहिँ निको पार्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो उसलाई मलाई थाहा छ भयो, तर पनि मैले चाहिँ नि अब एकछिनको लागि मात्रै त होला नि, भोलि फेरि त्यस्तै त हुन्छ नि, किन जाने फेरि चर्च किन जाने भन्ने चाहिँ लामे
अँ, अँ। लामो झाँक्रीले डक्टरले निको पार्न नसकेको कुरो अब त्यो प्रार्थना गरेर त्यो लामो समयसम्म के निको होला र?
प्रार्थना के निको किन निको पार्ने भन्ने, अनि मैले विरोध गर्ने, जाने होइन भन्ने।
ए
अनि अब म घरमा कहिले कहिले घरमा अब बिदा लिएर गएपछि चाहिँ नि घरमा छोराछोरीहरूलाई चाहिँ नि घर खर्चहरू चाहिँ पुगेन भनेर अब तलब थापेर लिएर आयो। घरमा लिएर आइसकेपछि त अनि उसले चाहिँ पहिला चाहिँ अब त्यो दशांश भन्ने चिज हुने त्यो बेला त मलाई त थाहा थिएन, दशांश भन्ने चिज हुँदो रहेछ।
ए अँ,
अब दशांश चाहिँ नि यो चर्चलाई छुट्याउने भनेर उसले चाहिँ चर्चमा छुट्याइसकेपछि मात्रै बल्ल आफूले खर्च गर्थे क्या उसले चाहिँ।
ए अँ,
अनि मलाई चाहिँ नि रिस उठ्ने, तिमीले चाहिँ माछा मासुहरू चाहिँ मिठो मिठो खाउला भनेर त अब पैसा लिएर आइदिएको त्यो चर्चलाई किन दिने भन्ने मेरो विचार क्या, त्यस्तो हुन्थ्यो।
अँ, अँ।
अनि पछि पछि पनि अब मैले अब जान्दै बुझ्दै जाँदाखेरि चाहिँ अनि
कति वर्ष लाग्यो हजुरले चाहिँ त्यो विरोध गरेको र विश्वास गर्नको अन्तराल कति वर्ष चाहिँ त्यो?
अन्तराल भनेपछि मैले 61 सालमा पछि चाहिँ नि 61 सालमा चाहिँ नि मैले विश्वास गरेको,
ए
भनेपछि 10-12 वर्ष
मैले 47 साल
10-12 वर्षपछि
पछि
10-12 वर्षपछि
बल्ल विश्वास गर्नुभयो।
जस मेरो दुईवटा छोरा र म बप्तिस्मा भइसक्यौँ हामी।
मैले पछि छोराहरूले पनि बत्तिसमा लिइसकेपछि अनि पछि मैले लास्टमा चाहिँ मैले लिएको
अँ, ए
उहाँलाई नि एकदम दर्शन
भनौँ न। अनि पछि मलाई के भयो भन्नुहुन्छ भनेदेखि अनि एकचोटि चाहिँ नि अब पढ्दै जाने घर आउँदाखेरि चाहिँ नि सङ्गति जाने भने बेलुका भएपछि चाहिँ नि अनि सङ्गति जाने भने खालि सङ्गति सङ्गति मात्रै भन्छ, किन यिनीहरूको काम यस्तै सङ्गति मात्रै हुन्छ भन्ने सोच्थेँ।
अँ,
अनि कहिले कहिले आउँदाखेरि चाहिँ नि शनिबार शनिबार चर्च जाऊँ न त, हेर्नुहोस् कस्तो हुँदो रहेछ, विचार त गर्नुहुन्छ, विचार गर्नु भइहाल्छ, मन लागेको छ भने तपाईँले लिनुहोस्, बत्तिसमा लिनुहोस्, चर्चमा आउनुहोस्, मन नलागेको छ नगर्नुहोस् भन्थ्यो उसले। अनि त्यसपछि चाहिँ नि मैले गएपछि जाऊँ त जाऊँ भनेपछि अनि शनिबार शनिबार चाहिँ नि म बिदाबाट आउँदाखेरि चाहिँ नि चर्च जाने गर्थेँ। अनि गर्दा गर्दै चाहिँ नि अनि यिनीहरूले चाहिँ नि यसो बाइबल साइबल के पढ्दो रहेछ नि त नि यिनीहरूले भने म पनि बाइबल किन्छु भनेर बुढीले थाहा नपाउने तरिकाले अनि बाइबल किन लाएँ, किनेँ रामघाटमा बाहिर यतापट्टि बाइबलहरू चाहिँ बिक्री गर्दै थियो। अनि भजन किताब पनि किनेँ।
हजुर।
भजन किताब अब चाहिँ नि मैले पनि सिक्नु पऱ्यो, कस्तो हुँदो रहेछ, पढ्नु पऱ्यो, के के रहेछ त त्यहाँ भन्ने कुराहरू चाहिँ नि अनि पढ्नु पऱ्यो भनेर अनि बाइबल किनेँ। किनिसकेपछि चाहिँ उसले चाहिँ कताबाट देखेछ, देखिसकेपछि चाहिँ अनि मैले झोला हाल्छु भनेको उसले देखिहालेछ, उसले थाहै नपाइकन पढ्छु भनेर भन्दाखेरि चाहिँ उसले देखिहालेछ, थाहा पाएछ कि।
हजुर। थाहा पाउनु भएको छ।
अनि आइसकेपछि ल धन्यवाद धन्यवाद तपाईँलाई पनि, ल बाइबल पढ्नुहोस् भनेर अन्त मलाई ध्यान दिएँ है। अनि लिएर गएँ। लिएर गइसकेपछि बाइबल चाहिँ गएर चाहिँ पढेँ। सुरुदेखि पढ्न सुरु गरेँ। अनि उत्पत्ति भन्छ, प्रस्थान भन्छ, लेवी भन्छ, पढ्दै पढ्दै जाँदाखेरि त मैले त केही पनि बुझ्दै बुझ्दिनँ।
हजुर।
भजन किताब भनेर लिएर जान्छु, भजन पनि गीत पनि गाउन नै आउँदैन, पढ्छु है। अनि त्यहाँबाट इजरायली भनेर भन्छ, अनि त्यहाँबाट कहाँ जान्छ अरे, कहाँ सिनाईको पर्वत घुम्या छ अरे, कहाँ के के घुम्या छ प्रस्थान है। अनि यसरी चाहिँ अब परमेश्वरले चाहिँ यो दिनमा चाहिँ यस्तो सृष्टि गर्नुभयो है, यो दिनमा यस्तो सृष्टि गर्नुभयो, मान्छे चाहिँ 6 दिनमा सृष्टि गर्नुभएको भन्ने कुराहरू म त्यस्तो पढ्छु। अनि चाहिँ अब प्रार्थना गर्ने भन्छन्, प्रार्थना पनि कसरी गर्ने मलाई पनि थाहा छैन।
हजुर।
अनि पछि पढ्दै पढ्दै जाँदाखेरि चाहिँ नि अनि मलाई बाइबल चाहिँ पढ्न आएन, केही सिप पनि पढ्न आएन।
ए,
अनि त्यहाँबाट यिनीहरूले चाहिँ बुझेन, पढ्न त आयो तर चाहिँ यसको अर्थ चाहिँ
बुझिएन, पढ्न त आयो, बुझ्नु भएन,
अर्थ लाउनु
बुझ्नु भएन।
अर्थ बुझ्न सकेन, के भनेको के भनेको अनि बुझ्न सकिनँ।
के भनेको के भनेको होइन?
अनि येशू ख्रीष्टको जन्म भन्छ, अनि येशू ख्रीष्ट को रहेछ भन्ने कुराहरू पनि बुझ्न सकिनँ क्या मैले।
हजुर।
अनि पछि चाहिँ नि आइटिन भन्ने अफिसबाट चाहिँ आइटिनको उनीहरूले चाहिँ कोर्स गरिराखेको रहेछ।
ए,
अनि मेरो कान्छी साली शिबु बाइबल सम्बन्धीको कोर्स रहेछ, अब पछि थाहा पाएँ मैले, पहिला त थाहा थिएन आइटिन भन्ने।
त्यो बाइबल सम्बन्धी कोर्स हो।
अनि त्यहाँ गइसकेपछि चाहिँ नि अनि बल्ल त्यो आइटिनको किताबहरू चाहिँ पढिसकेपछि चाहिँ यसरी पढ्नुपर्छ, यसको अर्थ लाउनुपर्छ, प्रार्थना यसो के यति किसिमको प्रार्थना हुन्छ भन्ने कुराहरू चाहिँ त्यो आइटिनको किताबमा लेखेर चाहिँ त्यसपछिबाट चाहिँ अनि बल्ल बाइबलको कुराहरू चाहिँ बल्ल बिच बिस्तारै बिस्तारै अनि त मैले चाहिँ बुझ्न थालेँ।
ए हजुर।
अनि बुझ्न थालिसकेपछि चाहिँ नि अनि गइसकेपछि चाहिँ नि अनि व्यवस्थाको 19मा गएपछि चाहिँ नि त्यहाँ 10 आज्ञाहरू भनेर चाहिँ दिएको रहेछ।
हजुर।
अनि त्यो 10 आज्ञामा चाहिँ नि तैँले देवी देवता नमान्नु,
व्यवस्थामा हो र प्रस्थानमा, प्रस्थान 20 को।
प्रस्थान।
प्रस्थान 20को अध्यायमा त्यहाँ देवी देवता चाहिँ नपुज्नु, त्यसमा चाहिँ खोपेर मूर्ति नबनाउनु, त्यसलाई नढोग्नु भन्ने कुरा ल्याएर चाहिँ अनि हो। अनि पछि यसो मैले चाहिँ सम्झँदाखेरि हुन नि हो नि, मेरो श्रीमतीले चाहिँ कति देवी देवताहरू पूजा गर्यो, कति घन्टी चढायो, कति ढोग्यो, उ गर्दाखेरि पनि निको भएन भने यो चाहिँ नगरे पनि हुने रहेछ भन्ने चाहिँ मलाई चाहिँ त्यतापट्टि चाहिँ त्यहाँबाट चाहिँ अनि अलिकति बुझ्न थालेँ।
बल्ल त्यहाँ अलिकति बुझ्नुभयो। त्यति बेला हजुर पेन्सन आइसक्नु भएको थियो कि
थिएन,
होइन होइन,
प्रहरीमै हुनुहुन्थ्यो?
प्रहरीमै थिएँ। प्रहरीमा पनि मैले भित्रभित्र चाहिँ नि बाइबल पढ्थेँ, मलाई त कसैले चाहिँ नि यो उठ्छ भन्ने चाहिँ भन्थेन।
चितवनमा सरुवा
ए
अनि पछि चाहिँ नि हाम्रो आइजिपी ऊ आउनुहुन्थ्यो, उहाँ पनि अब अमेरिकातिर गएर बसेर आउनुभएको।
हजुर।
अनि त्यहाँ हाम्रो त्यहीँको चाहिँ एउटा अगुवा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ भेटाइदिएँ मैले त्यहाँको कमान्डेन्ट साहबसित।
ए हजुर।
हामी चाहिँ हाम्रो चर्चमा जानुहुन्छ, हामी चाहिँ यसरी बस्छौँ।
त्यति बेला प्रहरीमा अरू त कोही क्रिस्चियन थिएन?
क्रिस्चियन थिएन, भित्रभित्र चाहिँ थियो होला, तर म पनि भित्रभित्र थिएँ, अब कतिजना थिए।
ए
अनि पछि चाहिँ नि भित्रभित्रै रहेछ पछि मैले बुझ्दाखेरि। अनि पछि चाहिँ नि मैले चाहिँ अनि कमान्डरले भन्यो तपाईँ जाने भए जानुहोस्, क्रिस्चियनमा जानुहोस्, तर चाहिँ यहाँभित्र चाहिँ नि कसैले चाहिँ यसरी सुसमाचार तपाईँ सुनाउनु पाउनुहुन्न है सही साहब भनेर चाहिँ मलाई भन्नुभएको।
ए त्यसो भन्नुभयो।
कमान्डर साहबले हुन्छ सर, म चाहिँ सुनाउँदैन सर, मेरो चाहिँ म गर्छु भनेपछि चाहिँ अनि भित्रै मैले चाहिँ अनि प्रार्थना गर्न सिकेँ त्यो आइटिनको अफिसबाट।
ए
त्यो आइटिनको किताबबाट चाहिँ मैले प्रार्थना गरेँ।
किताबबाट
अनि प्रार्थना पनि अब कसरी गर्ने भन्ने थाहा थिएन। अनि मैले चाहिँ हे हाम्रो स्वर्गमा बस्ने पिता, तपाईँको नाम पवित्र गरेँ भन्ने त्यो मतीको जो म त्यहाँ ल्याएको त्यही मात्रै पढ्ने।
मत्ती 6:9 प्रभुले सिकाउनु भएको प्रार्थना।
बेलुका बेलुका पनि त्यही प्रार्थना गर्ने, बिहान पनि त्यही प्रार्थना गर्ने, नजान्ने भएपछि के नि।
ए
अनि पछि दुःख बिरामी भयो बेलामा कसरी प्रार्थना गर्नुपर्ने है, सुख भयो बेला कसरी प्रार्थना गर्नुपर्ने है, हामीले चाहिँ माग्ने है, परमेश्वरसित माग्ने, पहिला परमेश्वरलाई चाहिँ धन्यवाद दिने अनि माग्ने भन्ने चाहिँ त्यो आइटम किताबमाहरू चाहिँ लेखेको हुन्छ नि। अनि त्यो अनुसार चाहिँ पछि बल्ल चाहिँ मैले थाहा पाएर अनि बल्ल यसरी प्रार्थना गर्नुपर्ने रहेछ।
61 सालमा तुरुन्तै बप्तिस्मा।
अनि पछि चाहिँ गरिसकेपछि चाहिँ नि अनि पढ्दा पढ्दै गएपछि चाहिँ अनि बल्ल मन लाग्यो मलाई पनि, उसले पनि ठिकै गरेको रहेछ भन्ने कुरा भएर अनि पछि 61 सालमा रामघाटमा होइन कि मैले नारायणघाटमै अनि उसमा नारायणघाटमा चाहिँ अनि बत्तिसमा लिएको मैले
ए बप्तिस्मा लिनुभयो। त्यसपछि हजुरहरूले दर्शन देख्ने अथवा अचम्मको काम हुने त्यस्तो केही घटनाहरू भयो कि भएन हजुरहरूको दुवैजनाको जीवनमा?
घटना भन्नाले मैले यो अहिले बसेको हाम्रो घर मैले विश्वास गरेकै 47 48 सालमा नै मैले यो बनाएँ।
48 49 सालमा बनाएको।
बनाउने बित्तिकै मैले चाहिँ अब त्यो भोगहरू यस्तो नगर्ने भनेर मैले बनाएँ।
हजुर।
बनाएपछि मलाई यो गाउँलेले सबैले एकदमै विरोध गरे।
ए
विरोध गरे यस्तो के अरे कर्मीहरूलाई, अब होइन मैले तपाईँहरूलाई खानुपर्ने कुरा दिन्छु, मासुहरू के खानुपर्छ ढोका बसाल्दा होइन खानुहोस्
हजुर।
भोग चाहिँ हाल्नु
भनेर मैले उहाँहरूलाई खाना दिएँ, तर यहाँ भोग रगत नहाल्नुहोस् भनेर मैले बनाएँ घर।
अँ
बनाएपछि बनाइसकेँ अनि उहाँ पनि सबै हाम्रो पैसा पनि सकियो।
हजुर।
घर बनाएँ मैले, 4 कोठाको घर बनाएँ, अहिले यही हो है। जब बनाइसकेपछि एक महिनापछि जब म अब क्रिस्चियनहरू ल्याएर म यहाँ प्रार्थनाहरू गर्छु भन्ने बेलामा म पनि गएँ तल। अनि भान्जी हुनुहुन्थ्यो, भान्जी र हाम्रो सासू बस्नुहुन्थ्यो। अनि घर त झ्यालभन्दा माथिबाट सबै फालिदियो,
कसले?
हावा
ए हावाले।
हावाहुरी आयो त्यो वर्ष
आँधी आँधी
ए हजुर हजुर।
कति 68 त्यो
होइन त्यो 49 50 सालमा 52 साल
47 67 68 त्योमा हावाले त झ्यालभन्दा माथि त केही नराखिकन फालिदियो नयाँ घर।
ए ए नयाँ घर।
अब हेर्नु न पैसा छ है, अब श्रीमानको अलिअलि
बनाइसकेर एक महिना 1.5 2 महिना जति बसेको थियो अनि हावाले उडाइदियो कि
फालिदियो।
ए
अहिले
अनि मलाई गाउँलेहरूले यो मैदानमा घेरे, त अब जङ्गलको काठ काट्न पनि पाउन्नस् है, त्यहाँ यस्तो विरोध गर्ने, घर बनाउने यो क्रिस्चियन भन्ने कुरा यस्तो गर्ने, मेरो सासू त्यस्तै विरोध गर्ने।
अँ अँ अँ
अनि अमाजु उहाँ लामा चौरमा हुनुहुन्छ, मेरो अमाजु उहाँको दिदी, उहाँले आएर मलाई घरमा त्यस्तै थर्काउनु भयो।
हजुर।
अनि अब म के गर्ने त, अब म त्यही डाँडामा बसेँ, प्रार्थना गरेँ है।
ए
पैसा अब त्यति बेला कति गाह्रो, अब श्रीमानको सन्जीकोषबाट पनि सबै ल्याइसकियो। अब एक त आफै बिरामी भएर खर्च गरेको पैसा त्यति थिएन, त्यही पनि अलि सकियो। अनि म प्रार्थना गरेँ, कम्ती भने नि 15 दिन 16 दिनसम्म मेरो घरमा कोही मान्छेहरू आएको नि होइन, कसरी बनाउने नानी यो घरलाई भनेर यो गाउँको मान्छेहरू, तैँले काठ काट्न पाउनस् है जङ्गलको पनि भने।
हजुर।
यहाँको त्यो अहिले बित्नुभयो अध्यक्ष हुनुहुन्थ्यो रत्नप्रसाद भन्ने। अनि 15-16 दिनपछि मेरो प्रमिला दिदी एकजना पोखराको मेरो चर्चको साथी हुनुहुन्छ क्या, हामी बुधबारको सङ्गतिको दिदी, नआत्याउ प्रार्थना गर प्रार्थना गर भन्नुभयो। प्रार्थना गऱ्यौँ। अनि त्यहाँबाट यही डाँडामा बसेर म एक्लै, को छ आउने अब मसँग यहाँ, त्यति बेला त अलिकति बाटो पनि धर्को मात्रै थियो, त्यस्तो यस्तो खुल्ला थिएन, हिँडेरै आउँथ्यौँ, गाडी
हजुर। गाडी हिँड्थेन
गाडी हिँड्थ्यो नि त्यो
राम्रोसँग हिँड्थेन, हिँडेरै। अनि म आएर रोइ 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 प्रार्थना गरेँ। अनि प्रार्थनामा मलाई त्यो दिदीले साथ दियो, प्रमिला दिदीले।
हजुर।
अनि हामी प्रार्थना गऱ्यौँ। 15-16 दिन भइसक्यो, मेरो घर त्यत्तिकै छ, हङ्गै छ। हामी यत्तिकै यतापट्टिको छानामा यसो बसेर भात पकाएर सासु आमालाई खुवाउने, मैले खाजा खुवाउने, दिउँसो बस्ने, प्रार्थना गर्ने। त्यसको पछि परमेश्वरको काम यस्तो हुँदो रहेछ कि 15 दिनसम्म यति सतावट आछ मलाई, यति कराएका छन् मान्छेले, यति कराएका छन्, घर ह्वाङ्ग छ, कोही कर्मी पनि आउने होइन।
अँ
अब बुढो बिचरा जागिरको आउने कुरै भएन, छुट्टी तुरुन्तै।
भएन।
प्रार्थना गर्दा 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 अनि अर्काको जग्गा त्यही रत्नप्रसाद तिमी जङ्गल दाउरा काट्न पाउन भन्ने, काठ काट्न पाउन भन्ने बाबाले जग्गा देखाउन त्यहाँ हाम्रो औद्योगिक क्षेत्रबाट एउटा आउनुभएछ जग्गा किन्न।
ए
होइन राखीबाट
त्यहाँ माथि डाँडाबाट हेर्दाखेरि हाम्रो यो डाँडालाई मन पराउनु भएछ।
ए हजुर।
त्यसकारण मैले यो घरको छेउको डाँडो मैले त्यति बेला बेच्न पर्यो क्या, मेरो यो अहिले यो बसेको घरको डाँडा।
ए
अनि ल ओहो मलाई त यो जग्गा मन पर्यो भनेर बिहानै त्यही जेठाबाले लिएर आउनुभयो। ल नानी भने चिया पकाऊ, अँ खानियो खानियो, चिया पकाएँ मैले होइन। अब त्यति बेला होइन उहाँहरू चिया सिया खानुहुन्थेन, अब हामी नेपाली होइन, तर उहाँले होइन नानी ओहो यस्तो राम्रो घर यस्तो सुन्दर खानियो बनाऊ भन्ने।
खाने
अनि मैले दुध हालेको चिया, दुहुनो थियो हाम्रो घरमा, दुहुनो कहिले टुट्दैन यहाँ पाली अहिले पनि छ।
हजुर।
अनि दुध हालेर चिया बनाएँ, खानुभयो।
जेठाबाले चाहिँ खानु भएन है, जेठाबाले चाहिँ खानु भएन, त्यो
ए अँ
खानुभयो के भने
दाईहरूले उनीहरूले जेठाबाले खानुभयो खानु भएन याद।
खानुभयो होला भने उहाँ खाएपछि
ल ल हेर्नुहोस् त परमेश्वरको काम कस्तो अचम्मको के भाइ।
अँ
अब त्यो बेलामा 50-60 हजार होइन, 1 लाख भनौँ, हामीलाई सन्तान 1 लाख दिनुभयो उहाँले, 1 लाख अगाडिको कुरा।
25-30 वर्ष अगाडि 1 लाख त त्यति बेला ठुलै रकम हो।
1,10,000 20,000, 1,20,000। हो
त्यो के एउटा म त अहिले यसो विचार गर्दा सेतो कुर्ता के उहाँले लगाउनु भएको ड्रेस के, यति लामो कुर्ता, सेतो कुर्ता के, एकदमै प्लेन सेतो लाएर आउनुभएको थियो के, त्यही सेतोमा यहाँ यति लामो गोजी, त्यहीँ पैसा लिएर आउनुभयो रहेछ।
हजुर अँ अँ
ल ल अनि कम्तीमा त्यहाँ 30,000 जति थियो होला, अहिले राख, अरू पैसा म बैना जस्तो लौ यो राख।
ए अँ बैना जस्तो।
उहाँले तेरो घर तिम्रो घर यस्तो भएको रहेछ पनि होइन, केही भने होइन के, मेरो घरलाई दोषै दिनुभएको होइन, मलाई यो जग्गा यो डाँडा मन पर्यो, लौ अहिले यो तिमीलाई 30,000 यो राख, ल चिया ल्याऊ खाम।
अँ
चिया खानुभयो, त्यो पैसा गुन्द्रीमा, उहाँहरू गुन्द्री ओछ्याइदिएको मैले पिँढीमा, भत्केको घरमुनि गुन्द्रीमा बस्नुभयो।
उम्, उम्।
त्यो जेठाबा त अचम्म भयो, ल ल नानी अब नडराइकन तैँले काठ जति चाहिन्छ काठ। हेर्नुहोस् त
ए पहिला उहाँलाई विरोध गर्नुभएको थियो पछि?
पहिला
15-16 दिनको अघि, 15-16 दिनको पछिको कुरा हेर्नु न।
उम्,
अनि ल ल काठ तैँले अब काठसाट काठ जङ्गलमा कति चाहिन्छ कटा।
उम्।
अनि म अब उहाँ हेरालो
त्यो वनको हेरालो।
जङ्गलको वनको हेर
वनको हेरालो उहाँ, ल ल नानी काट यताउति काट के रे, अब तेरो घर यस्तो देखेपछि मिलाम्ला।
अँ
हेर्नुहोस् त के अचम्म भएको प्रभु, यो म आफै छक्क परेँ।
अँ
कसैले मलाई 10 रुपियाँ सापट दिएन, कसैले तेरो घर यस्तो भयो के गर्ने भनेर सोधेन।
उम्,
मेरै बाबा आमालाई पनि गाह्रो भयो, गाह्रो थियो, उहाँहरूले पनि सोध्नु भएन।
उम्,
अलिकति टिनहरू ल्याउँदा त सहायता गर्नुभयो बाबाले, नत्र कोही छैन भाइ त्यति बेला मलाई सहायता गर्ने।
उम्,
यो अझ कस्तो लेन टिन अलिकति बाख्राको खोरलाई मैले लैजानुहोस्, उहाँ भत्केर बारीमा मुनि खसेको छ, काँटी खोलेर लैजानुहोस्।
उम्।
हेर्नुहोस् त त्यति बेला सहायता गर्नु त कहाँ छ, भएको टिन पनि लिएन बाख्राको खोरलाई हाल्छु, लिएन सुँगुरको
ए
तैँले त नयाँ टिन किन्ने होलास् के, अब टिन त अब भत्किसक्यो, त्यो टिनले त अहिले नयाँ टिन हाल भन्न आयो।
खोरलाई के। हेर्नुहोस् त। अनि मैले पनि भने लैजानुहोस्, आफै काँटी
ए
लैजानुहोस्
झिकेर लैजानुहोस् है, उँधै फालेको छ भने मैले पनि यसरी।
काठैसम्म जानु।
अब म पनि त्यो बेलामा एक किसिमको पाको पनि भइसकेको थिइनँ के, न प्रभुमा पाको न मान्छे पाको के, म पनि त्यसै गुलगुल गरेर हिँडेको मान्छे।
थिएन। हो। उम्,
अनि त्यो दाइले पैसा त्यसरी खोल्तीमा गुन्द्रीमा ला नानी ला, ए 30,000 25 जति थियो होला, मैले ठ्याक्क त हिसाब मैले पनि गरिनँ, तर उहाँहरूले पनि त्यति पैसा मलाई खुरुखुरु पछि दिनुभयो।
30 35 35 40 कति थियो, 35 40 कति थियो
उम्,
अनि मैले खुरुक्क लगेर बाबालाई, बाबा ल टिन कति चाहिन्छ के चाहिन्छ, बाबाले आएर हेरेर ल यति गर भनेर ट्र्याक्टरमा टिन हालेर पठाउनु भयो। अनि तिनै पहिला बनाइदिएको दाईहरूलाई बोलाउन गएँ फेरि, अनि उहाँहरू पनि खुरुक्क आउनुभयो।
उम्। आउनुभयो। ए
आउनुभयो, घर फेरि 10 दिनमा जस्ताको तस्तै मैले बनाएँ।
ए अँ
हेर्नु यो केटीले कहाँबाट पैसा ल्याई, बुढो पनि आएको छैनन् है, उहाँ पनि एक किसिमले त्यति बेला त विरोधी हो नि, उहाँ पनि विरोधी हो कि त्यति बेला त।
उम्, हो। उम्,
अब 61 सालमा बप्तिस्मा लिएको भनेपछि त्यति बेला त उहाँ नि विरोधी हो, जेसुकै गर भनेर पनि भन्नुभएको एकपालि उहाँले फोन गर्दाखेरि।
अँ अँ
त्यति बेला त ल्यान्डलाइनमा फोन हुन्थ्यो के अरे, दोकानबाट, मोबाइल थिएन।
हजुर।
अनि मैले घर सर ठक्क फेरि पहिला जस्तो थियो, अहिले त्यही घरको डिजाइन यही नै हो, अहिलेसम्म फेरि यो घरलाई केहीले छोएको छैन।
ए अह। भनेपछि त्यति बेला तपाईँलाई त्यो भर्खरै क्रिस्चियन भएको, घर पनि त्यसरी उडेको, छिमेकीहरू आफन्तले पनि सहायता गर्न नमानेको, उल्टो झन् दाउरा पनि काट्न पाउँदैनस् भनेको, त्यति बेला तपाईँलाई कतै प्रभुलाई विश्वास गरेर गल्ती त गरिएन जस्तो त लागेन?
त्यो बेला। नजानेको। अनि क्रिस्चियन भयो के, क्रिस्चियन भयो के भनेर नि
मलाई त्यो लागेन त नि भाइ, म त्यो अचम्म लाग्छ के, मलाई यति उत्साह लाग्ने कि झन् म मैदानमा गएपछि सबै घेरो लाएर बस्ने, अनि मैले सुसमाचार सुनाउने।
ए
हेर्नुहोस् त मेरो घर भत्केर यहाँ यस्तो छ।
ए अह
अनि म अहिले सम्झिन्छु, मलाई त्यो बेलामा केले आँट दियो होला भन्दा त पवित्र आत्माको त्यो आगो के, त्यो सुरु सुरुमा भएर हो कि।
उहुँ,
हुन त अहिले पनि म जब प्रभुको सुसमाचारको काम गर्ने भनेपछि मैले गरिराखेकै छु। मैले अब कति क्रिस्चियन फिल्महरू पनि बनाएको छु, प्रमोद मुल्मीबाट मैले क्रिस्चियन फिल्महरू पनि बनाएँ, 5-6 वटा भिडियो फिल्म छ क्रिस्चियन फिल्म पनि।
हजुर। ए अह
मलाई त्यो डर के
पटक्कै लागेन।
पटक्कै लागेन कि म के कहाँ गएर बस्ने। मलाई श्रीमानले कतिपल्ट तपाईँले छोडे पनि मलाई केही वास्ता छैन, म त मण्डलीमा कुचो बडा लिएर बस्छु, तपाईँले छोडिदिनु, तपाईँको दुईवटा छोरा लिएर जानुहोस्, तर म प्रभुलाई छोड्दिनँ भनेर मैले त्यस्तो च्यालेन्ज, यहीँ हुनुहुन्छ, त्यस्तो च्यालेन्जसम्म दिएको।
अँ अँ उहुँ,
मलाई लौ न श्रीमानले कमाएर दिएन भने मेरो छोराछोरीलाई कसरी पढाउने होला, म कहाँ गएर बस्ने होला, मलाई त्यो एक रति पनि भएन। जब घटना हुँदाखेरि पनि मलाई त्यो डर आएन के प्रभु हुनुहुन्छ जुटाउने, उहाँले गर्नु होला नि त, कसरी लाजमा पार्नु होला।
भनेपछि तपाईँको सुरुमै विश्वास चाहिँ बडो तगडा रहेछ त्यति बेला।
त म त्यसरी मलाई त्यस्तो बलियो बनाउनु भयो कि उहाँले नै, त्यो हुँदो रहेछ।
आमेन।
अनि मैले त्यो मेरो त्यो चाहिँ घटना हो र म त्यो घटनामा पनि म पास भएँ।
हजुर।
शक्ति दिनुभयो उहाँले नै। अब त्यसरी मान्छे जुटाइदिनु, त्यो तरिकाले पैसा दिनु होइन, भोलि पर्सि आऊ भनेर बोलाइदिएको भए पनि म कति धाउनु पर्थ्यो होइन।
प्रभुलाई धन्यवाद होस्। हो हो नि।
उहाँले वहीँ बसेको ठाउँमा आज आएकै दिनमा है आएर जग्गा मात्रै हेर्नु भएको छ, गुन्द्रीमा पैसा फाल्नु भनेको त त्यो त मेरो लागि एउटा जुटेको होइन।
हो हो।
त्यस्तो मर्माहाट, त्यस्तो दुःखमा
भनेपछि परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन भन्ने कुरा
छैन
छैन भन्ने कुरा भयो देखिन्छ।
यसरी पनि देख्न सकिन्छ होइन। तर विश्वास नगर्नेहरूले चाहिँ विभिन्न बहानाहरू बनाउँछन् र संजोगको नाम दिन्छन् यदि त्यस्तो भइहाल्यो भने पनि होइन।
दिन्छ। ओ
ल ठिक छ, त्यो त भयो होइन। अचम्मको घटना घट्या रहेछ, एकदमै राम्रो भयो।
हालेलुया प्रभु।
र त्यसपछि सुसमाचार सुनाउने क्रममा हजुरको यही गाउँठाउँमा हजुरले सुसमाचार सुनाएर वा हजुरकै भनाइमा लागेर कसैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको त्यस्तो अवस्था आयो?
त्यस्तो चाहिँ नि अब विश्वास त उहाँहरूलाई मन त पर्छ भने मैले क्रिसमसमा यहाँ प्रोग्रामहरू राखेर गर्दा सबैलाई मन त पर्छ, तर के गर्ने त तपाईँहरू अलि क्रिया नगर्ने यहाँ हो भन्नुहुन्छ, त्यही बहाना के,
हजुर। ए,
बहाना बनाउँछन्
तर सबैलाई मन त पर्छ भन्नुहुन्छ हाम्रा दाजुभाइहरू।
कतिचोटि चाहिँ नि यहाँ चाहिँ ए मेरो उसलाई चाहिँ किन सुसमाचार सुनाइस् भनेर हामीसँग
भन्नु कोही
कराउनु पनि आउनुहुन्छ।
झगडा गर्न पनि त आउनुहुन्छ हामीलाई अहिले चाहिँ।
ए
किनभने अहिले हामी चाहिँ त हामी श्रीमान श्रीमती मात्रै छौँ, मेरो परिवार मात्रै छ यो गाउँमा।
हजुर।
अनि अलिक परको गाउँमा पनि छ एउटा दुईवटा क्रिस्चियनहरू छ, तर उनीहरूलाई पनि त्यस्तै विरोध आउँछ तिनीहरू त्यतापट्टि।
अहिले पनि हजुर यो कालिकाबाट कहाँ वहीँ रामघाट चर्चमै, नेपाल क्रिस्चियन रामघाट चर्चमै जानुहुन्छ
हजुर हामी त्यही
हामी रामघाट चर्चमै जान्छ
सेवाको लागि?
नै
सेवाको लागि चाहिँ हामी यहाँबाट
ए, चर्चमा हजुरको जिम्मेवारी केही छ?
भन्नाले त्यो जिम्मेवारी त म 18 वर्ष हस्पिटलमा फुल टाइम काम गरेँ, गण्डकी हस्पिटलमा सामाजिक, हजुर चर्चको
ए ए, भन्नाले चर्चको तर्फबाट? ए
चर्चको तर्फबाट उसले फुल टाइम गर्ने।
तर्फबाट मैले
अनि जवान सङ्गतिको पनि अगुवा भएर चाहिँ काम गरेँ।
ए,
अनि घरेलु सङ्गतिको पनि हामी चाहिँ अगुवा र सहायक अगुवा भएर पनि काम गऱ्यौँ।
11 वर्ष अगुवा गरियो।
काम गर्नुभयो।
अहिले
अहिले ऊ दिदीबहिनी सङ्गतिको सदस्य, म दाजुभाइ समितिको चाहिँ नि अगुवा।
अगुवा सेवा गर्छु
ए,
छु के अरे अहिले 2 वर्ष भयो, तर हामी गाममा आएर बसे पनि म
अहिले परमेश्वरले म जान्दै नजान्ने मान्छे, म विरोध गर्ने मान्छे, अहिले दाजुभाइको सङ्गतिको चाहिँ अगुवा हुँदाखेरि चाहिँ मलाई अचम्मै लाग्छ।
अचम्मै लाग्दैन?
परमेश्वरले मलाई यस्तो व्यक्तिलाई पनि मलाई परमेश्वरले यसरी चुन्नु हुँदो रहेछ भन्ने कुरा मलाई अहिले चाहिँ एकदम फिलिङ हुन्छ, बहुत गर्व लाग्छ क्या मलाई।
हजुर।
अनि कहिलेकाहीँ चाहिँ यसो सोच्दाखेरि चाहिँ नि अनि आँखाबाट पनि आँसु आउन खोज्छ क्या यस्तो मैले चाहिँ
उहाँको जीवनमा त अब प्रभुको काम स्पष्ट देख्नुभयो, भत्किएको घर हुँदा हुँदा पनि उहाँले हरेस खानु भएन, प्रार्थना गर्नुभयो र त्यो घर भत्किएको घर एक महिनाभित्र फेरि ठडियो। हजुरको जीवनमा त्यस्तो कुनै घटनाहरू घट्यो?
म त्यस्तो अहिलेसम्म त्यस्तो घटना त घटेको छैन, मसँग घटेको छैन।
घटेको छैन। ए,
तर मैले यसरी केही मलाई दुःख ऊ परिहाल्यो भनेदेखि चाहिँ नि मलाई चाहिँ प्रार्थना गरिसकेपछि त्यो परमेश्वरले चाहिँ नि समाधान गरिहाल्नुहुन्छ।
समाधान दिनुहुन्छ, गर्नुहुन्छ है,
त्यो असाध्यै विश्वास म त है, किनभने अझै म उहाँसँग चाहिँ अझै परमेश्वरलाई अझै मैले चिन्न सकेको छैन, अझै मलाई चाहिँ चिन्ने मन दिनुहोस्, म अझै तपाईँसँग विश्वास र तपाईँको भरोसामा अझै म चाहिँ हिँड्न सकौँ भनेर चाहिँ म प्रार्थना गरिराखेको छु।
प्रार्थना गर्नुहुन्छ।
त्यही गर्छु।
जीवनमा अब प्रभु येशू ख्रीष्टमा तपाईँले के आशा राख्नु भएको छ अझै?
अझै मैले त परमेश्वरसित चाहिँ केही आशा त मैले त माग्ने कुरा त केही भएन। म चाहिँ नि अझै आवश्यकता ठाउँमा जुटाउनुहुन्छ,
आवश्यकता परेको ठाउँमा चाहिँ उहाँले जुटाउनुहुन्छ। अब अन्तिमसम्म जे होस् प्रभुको प्रेममा हामी चाहिँ रहिरहन सकौँ।
रहिरहनु भयो।
रहन सकौँ। उहाँ भरोसायोग्य हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। जस्तो उहाँ भरोसा र विश्वासयोग्य हुनुहुन्छ, हामी पनि त्यस्तै उहाँसँग उहाँ जस्तै भएर चाहिँ जिउन सकौँ भन्ने चाहिँ मैले चाहिँ त्यही प्रार्थना गरिरहेको छु।
अनि दिदीलाई चाहिँ परमेश्वरले के वरदान दिनुभयो जस्तो लाग्छ हजुरलाई?
उहाँलाई कलाकारिता सम्बन्धी चाहिँ नि अब एकदम धेरै वरदान छ उनको।
परमेश्वरको बोलावटमा मेरो इच्छा चाहिँ एकदमै अभिनय गर्ने
काम बोलावटमा काम
थियो।
थियो, पुरा भयो।
ए,
पुरा भयो। परमेश्वरले नै यो समयहरू
कुन कुन चलचित्रमा अभिनय गर्नुभयो हजुरहरूले? क्रिस्चियन चलचित्र मात्रै गर्नुभयो कि अरू सेकुलरमा पनि?
मैले बाहिर पनि गरेँ, तर मैले धेरै नामहरू बिर्सेँ।
ए,
अहिले बाहिरको भन्दाखेरि मैले एउटा धर्मात्मा, गुनियो चोली, यो दुई तिनवटा फिल्महरू ठुलो सेकुलर पनि गरेँ।
धर्मात्मा, गुनियो चोली, बाहिरको राजेश हमालको चाहिँ नि धर्म आमा बनेर पनि खेलेँ बाहिरकोमा,
ए
अनि क्रिस्चियन फिल्म पनि 3-4वटा भिडियो फिल्म छ।
क्रिस्चियन फिल्ममा चाहिँ
भन्नाले कलाकारिताबाट पनि तपाईँले परमेश्वरको योजनाहरू कामहरू चाहिँ गर्नुभयो।
गर्नुभएर गरिराखेको छ।
गर्न सकेँ मैले। फुल टाइमहरूबाट पनि म यता म्याग्दी साइड पनि गएँ,
हजुर
त्यतातिर पनि म सेवकाई गर्न गएँ, यता लमजुङ साइडतिर पनि म गएँ।
हजुर।
जे होस् अहिले म 2 वर्ष भयो मैले जे होस् घरमा अब मेरो सासू 90-91 वर्षको भएको कारण पनि मैले अलिकति अब कति सेवाकाईहरू मैले छोड्न पर्यो, फुल टाइम पनि मैले छोड्न पर्यो।
ए
मैले फुल टाइम पनि छोडेँ 18 वर्ष।
उहाँको देखरेख गर्नु पर्यो परिवारलाई।
हजुर, अब घरमा कोही पनि छैन, हामी एउटै छोरा बुहारी, अर्को छोराहरू छैन, अर्को बुहारी छैन।
हजुर।
अनि त्यसकारण म कतिपल्ट अब यहाँ आएर बस्दाखेरि कतिपल्ट सङ्गतिहरू छोड्दाखेरि एकदम गाह्रो हुन्छ। प्रभुको कामलाई मैले गर्न पाइनँ कि फेरि जस्तो लाग्छ। तर कतिपल्ट प्रभुले यही होला इच्छा। म अब कति घरेलु सङ्गति जान्थेँ, हस्पिटलको कामहरू पनि मैले धेरै बिरामी गरिब दुखी बिमारीहरूलाई सामाजिक सेवाबाट मैले धेरै गर्नुपर्ने सहायता चाहिँ गरेँ। तर अहिले 2-3 वर्ष भयो म छुपुक्क घरमा आएर बस्दाखेरि ओहो प्रभु मैले गल्ती गरेँ कि, तर कतिपल्ट होइन मेरो सासूलाई पनि त मैले सेवा गर्नुपर्छ, कोही पनि छैन। अनि म कतिपल्ट सङ्गतिबाट एकदम टाढा हुँदाखेरि गाह्रो लाग्छ, गाह्रो भएको छ। यहाँ मण्डली
कति वर्ष जति भयो हजुर यहाँ बस्नुभएको अहिले?
3 वर्ष हुन लाग्यो, 3 वर्ष हुन लाग्यो।
3 वर्ष हुन लाग्यो।
हामी यहीँबाट जान्छौँ चर्च। अनि प्रार्थना गरिराखेको छु मैले यो ठाउँलाई। अब 30 वर्षै हुन लाग्यो मैले यो ठाउँलाई प्रार्थना गर्न लागेको। यो ठाउँमा मण्डली होस्, यहाँका दिदीबहिनीहरू कति दुखी छन्, तिनीहरूलाई देख्दाखेरि परमेश्वरको मुक्ति यिनीहरूले पनि पाए हुन्थ्यो, परमेश्वरको हामीले जस्तै प्रभुको आनन्द यिनीहरूले पनि पाउन सके हुन्थ्यो भन्ने एकदमै विचार हुन्छ। तर उहाँहरूलाई भन्यो, उहाँहरूले खालि अरू कुराहरू अरू कुराहरू गरेर बहाना गर्नुहुन्छ। तर ठिकै छ, उहाँको इच्छा कहिले छ। हामीले कतिपल्ट वचनहरू पढ्दा मेरा अरू भेडाहरू पनि छन् मेरा खोरमा ल्याउने भन्ने वचनहरू पाउँदाखेरि मलाई उत्साह लाग्छ। तर प्रभुको समय नभएसम्म त नआउने रहेछन् कि जस्तो नै लाग्यो।
हामीले जति बल गरे पनि हुँदैन।
हामीले पनि, मैले पनि, म सानो 10-11 वर्षको हुँदाखेरि मेरो साथी इन्डियामा मैले त्यो राजा येशू आए हालेलुया आए शैतानलाई जित्नको लागि राजा येशू आए भन्ने गीत मैले कण्ठै गाउँथेँ।
हजुर। ए अह
तर प्रभुलाई चिनिनँ नि त। प्रभुलाई मैले छोराछोरी पाइसकेपछि बल्ल चिने, मैले होइन प्रभुले मलाई चुन्नुभयो, त्यो रहेछ।
ए
अनि म कतिपल्ट फेरि चित्त बुझाउँछु, होइन होला यो प्रभुको समय उनीहरूलाई पनि चुन्ने समय छ जस्तो लाग्छ।
आउँछ त्यो समय आउँछ होला जस्तो लाग्छ मलाई।
अब मेरो घरमै मेरो सासूले मलाई अझै पनि जब म क्रिस्चियनहरू आएर मैले क्रिस्चियन दाजुभाइहरूसँग कुराकानी प्रार्थना गर्दाखेरि एकदम रिसाउनुहुन्छ उहाँ,
ए विरोध गर्नुहुन्छ।
विरोध
विरोध गर्नुहुन्छ। अहिले 91 वर्षको बजू पनि एकदम विरोध गर्नुहुन्छ, प्रार्थना गर्न डिस्टर्ब गर्नुहुन्छ।
92
क्रिस्चियन मान्छेहरू आएर खाजापानी खुवाउँदाखेरि उहाँलाई मन पर्दैन है, त्यस्तो उहाँको चालहरू त्यस्तो देखाउनुहुन्छ। अनि के होला प्रभु, यो उहाँले पक्कै पनि छ होला समय जस्तो लाग्छ। कतिपल्ट अब बाइबल पढ्दाखेरि अब फारूको जीवनमा त्यत्रो दसौँ विपत्ति ल्याउँदाखेरि पनि उसले विश्वास नगरेर आखिरीमा डुबेरै मर्यो फारू राजा, होइन? हामीले जब बाइबल पढ्छौँ अनि किन भन्न पनि सकिँदैन प्रभुलाई, हामीले किन भन्ने पनि छैन ठाउँ जस्तो लाग्छ।
मान्छेको हृदय चाहिँ कसैको कोमलै हुन्छ भने कसैको एकदमै कठोर हुन्छ, लामो समय लाग्छ।
ल ल
तर एक दिन त सबै आउनै पर्छ प्रभुमा।
हजुरहरूको जीवन देखेर कतिजनाले अहिलेसम्म विश्वास गरे त्यस्तो केही छ?
त्यस्तो त मैले केही थाहा गरेको छैन।
प्रभुलाई कतिजनालाई तपाईँ आउनुहोस् न प्रभु येशूमा भनेर अनि डोराउनु भएको त्यस्तो पनि छ होला नि?
छ।
कतिजना जतिलाई हजुरहरूले डोराउनु भयो?
अब यसरी नै डोर्याएको कुरामा त मैले कम्ती नै छ।
अहिले हामीले चाहिँ नि
अब मैले जो सुसमाचारहरू गरेर अहिले यो फिल्म गुन्जन हाम्रो हेरेपछि चाहिँ मानिसहरू चाहिँ धेरै विश्वास गरे अरे।
ए
मेरो रोल त्यो देख्दाखेरि एकदमै दर्दनाक, माया लाग्दो। अब मैले क्रिस्चियन रोलै निभाएको छु त्यसमा। अनि हाम्रो डाइरेक्टरज्यूले भन्नुहुन्छ, प्रमोद दाईले, यो फिल्मले त धेरै मान्छे आयो नि देवी, धेरै मान्छे आयो भन्नुहुन्छ। त्यही नै मैले चाहिँ गरेको काम त्यही लाग्छ।
अब तपाईँहरूले प्रार्थनाको विषय एउटा त भयो यो आफ्नो भेगको मानिसहरूले प्रभुलाई पाउन् भन्ने, अर्को के छ तपाईँहरूको प्रार्थनाको विषयहरू?
हो हो, हाम्रो त त्यही नै हो। मैले त अहिले,
मुख्य त्यही नै छ।
मुख्य
मेरो त अहिले, म अहिले यो हाम्रो मण्डलीको पहिलो हप्ता हाम्रो फास्टिङ हुन्छ हामी दिदीबहिनीको।
हजुर।
अहिले कम्ती भने पनि 3-4 महिना भयो मैले त्यो फास्टिङ नै मेरो यो गाउँमा यो दिदीबहिनीहरू यो दुःख पाएको छन्, यिनीहरूले यो दुःख चिन्दै चिनेनन्। यो शैतानले सताएको दुःख त प्रभुमा ल्याउनै पर्छ भनेर नै मैले त फास्टिङ प्रार्थनै राखेको छु।
ए।
मेरो त प्रार्थनै यही छ। र मेरो प्रार्थनाको वेदी मेरो दुई छोरा, दुई बुहारी, दुई नातिनी चाहिँ नि यो वेदी चाहिँ नि नभत्कोस्, यिनले परमेश्वरलाई चिनिराखुन्।
बाइबलको कुन चाहिँ वचन हजुरहरूलाई चाहिँ एकदम सशक्त लाग्छ जसले गर्दाखेरि चाहिँ जीवनै परिवर्तन गर्न सक्छ भन्ने तपाईँलाई त्यस्तो के छ केही बाइबलको कुन चाहिँ पदले?
पदहरू त धेरै छ, अहिले फ्याट्ट हामीलाई ठ्याक्क निकाल्नलाई।
पद नभने पनि यहाँनिर यस्तो भनिएको छ, यो पद चाहिँ हाम्रो दर्शकवृन्दहरू कति हुनुहुन्छ, कति नयाँ पनि हुनुहुन्छ के, कतिले कमेन्ट गर्नुहुन्छ कि सर मैले चर्च भेटेको छैन होइन, मलाई चाहिँ यो वचन के होला भनेर सोध्नुहुन्छ, कसरी जिउने होला, म एक्लै प्रार्थना कसरी गर्ने होला, ती कुराहरू पनि सिम्पल कुराहरू पनि सोध्नुहुन्छ।
हो हो।
नयाँ विश्वासीहरू पनि हुनुहुन्छ के, उहाँहरूको
ए
हाम्रो
उत्साहको निम्ति हजुरको यत्रो 30 वर्ष भयो प्रभुलाई विश्वास गर्नुभएको, त्यसको आधारमा केही उहाँहरूलाई सल्लाह सुझावहरू उत्साहका कुराहरू बताइदिनु हुन अनुरोध गर्दछु।
हो हो हो।
मलाई चाहिँ एउटा वचन आउँछ आएको छ, त्यो ठ्याक्कै पद भनेको छैन, परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, दाहिने बायाँ चाहिँ कतै नलाग है, तँलाई के खाउँला र चाहिँ के लाउँला, के लाउँला, के पहिराउँला भनेर चाहिँ तँलाई केही चिन्ता लिन फिक्री नगर भन्ने कुरो त्यो वचन साह्रै मनपर्छ। किनभने परमेश्वरले यहोवा यिरेले चाहिँ जुटाउनु हुँदो रहेछ, जस्तो परिस्थितिमा पनि परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा त्यो पद चाहिँ मलाई असाध्यै मनपर्छ। अनि गलाती चाहिँ नि 22, गलाती 5:22 पदमा पनि त्यहाँ भन्छ रिस, डाह, क्रोध, निन्दाहरू चाहिँ नगर है, प्रेममा रह, सबैसँग सँगसँग प्रेममा रह, तेरो शत्रुलाई पनि तैँले प्रेम गर होइन, त भोकाएको त्यो
अब हाम्रो दर्शक
भजन सङ्ग्रह 23 होइन, परमप्रभु मेरो गोठालो हुनुहुन्छ।
पनि
हो,
भजन सङ्ग्रह 23, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, त्यो दाउदको
भजन 23 पनि मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको
खाँचो हुँदैन,
खाँचो हुँदैन, त्यो मलाई एकदम राम्रो लाग्छ।
डर हुँदैन
अर्को एउटा हाम्रो मन्ना, कसैले धेरै बटुले तिनको प्रशस्त भएन, कसैले थोरै बटुले तिनलाई अभाव भएन।
अभाव भयो।
भएन।
त्यो पद खोजौँ न। मन्ना टिपे नि जब,
प्रस्थानको पुस्तकमा।
प्रस्थान
प्रस्थानकै पुस्तकमा होइन, मन्ना बटुले नि जब, अनि प्रभुले भन्नुभयो नि आजको दिनलाई आज टिप है मोसाले, भोलिलाई फेरि हुँदैन है, भोलि नै हुन्छ खानेकुरा।
जतिपल्टले
तर बढी बटुल्नेको के भयो, कुहियो, र तिनीहरूलाई घटी अब के अरे प्रशस्त नि भएन बरु बढी बटुल्नेलाई, तर थोरै आफू ठिक्क बटुल्नेलाई फेरि थोरै पनि भएन के, एकदम ठिक्क बराबरी भयो के।
भएन, प्रशस्त नै
पुग्यो सबै होइन,
त्यो वचन पनि मलाई एकदमै कहिल्यै पनि अब धेरै बटुलेका छन् होइन, ठुला घर छ, गाडी मोटर छ, तिनलाई प्रशस्त पनि कहिले भएको छैन।
त्यसले पनि हामीले चाहिँ केही सिक्न सकिन्छ।
तर हाम्रो घर बङ्गला गाडी केही पनि छैन मानिलिउँ होइन, एउटा घर छ तर पनि हामीलाई अभाव छैन। मलाई त्यो वचनले यति छुन्छ कि मन्ना प्रशस्त बटुले तिनलाई प्रशस्त भएन होइन, धेरै भएन, थोरै बटुले तिनलाई अभाव भएन।
आमेन।
एकदम मलाई त्यो वचनले।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
हाम्रो कति दर्शकहरू चाहिँ क्रिस्चियनहरूको विरोध गर्ने खालका छन्, हजुरले देख्नु भएको छ, उहाँहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ यही भिडियो मार्फत?
हजुर हजुर हजुर। म त त्यही भन्छु, अब हाम्रा दर्शकहरू भनौँ अथवा हाम्रै मानिसहरू होइन, परमेश्वरको स्वरूपमा बनिएका हामी सबै होइन, कुनै अर्को रूपमा बनिएका छैनौँ।
सबै।
त्यसकारण एक दिन परमेश्वरको वचनमा लेखिएको छ, मेरा अरू भेडा पनि छन् मेरो खोरमा ल्याउनुलाई छन्। अनि परमेश्वरको विरोध गर्नु भनेको त्यो नजानेर हो। तपाईँहरूले जब परमेश्वरको मन्ना खानुहुन्छ, जब त्यो मन्ना चाख्छौँ हामीले, परमेश्वरको वचन पत्र होइन चिठी जब हामी पढ्छौँ, त्यसभित्रको रहस्य बुझेपछि बल्ल हाम्रो हृदय खोलिन्छ। तर विरोध गर्नुपर्ने केही पनि छैन।
आमेन।
हामीले पनि अब जसरी चाहिँ परमेश्वरको मन्ना खाएर चाहिँ हामी चाहिँ शान्ति आनन्द खुसीमा छौँ भने त्यस्तै तपाईँले पनि त्यो मन्नाहरू पनि तपाईँले पनि चाख्नुहोस्, एकचोटि एकचोटि चाख्नुहोस् र विचार गर्नुहोस् भनेर चाहिँ हाम्रो दर्शक
त्यो आनन्द पाउनुहोस्। हाम्रा।
हामीलाई हेरिराख्नु भएको चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई मलाई त्यही भन्न चाहन्छु, चाखेर हेर्नुहोस्।
हुन्छ, हजुरहरूलाई व्यस्त समयको बावजुद पनि समय दिनुभयो,
धेरै धन्यवाद,
धन्यवाद,
लाइफ न्युज च्यानलमा आफ्नो जीवन गवाही दिनुभयो, यहाँलाई धेरै धेरै
धन्यवाद,
धेरै
धन्यवाद।
धन्यवाद। जय मसीह, जय मसीह।
धन्यवाद छ। जय मसीह।
त दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? साँच्चै उहाँहरूले भन्नुभयो चाहिँ एकचोटि परमेश्वरलाई, परमेश्वरको वचनलाई, परमेश्वरको कामलाई जाँचेर हेर्नुहोस्, चाखेर हेर्नुहोस्, उहाँ निश्चय नै भलो हुनुहुन्छ। तपाईँको हृदयमा उहाँ चाहिँ बास गर्न चाहनुहुन्छ। यदि उहाँ तपाईँको हृदयमा बास गर्नुभयो भने तपाईँको जीवन सफल हुनेछ। यो चाहिँ मेरो मात्र भनाइ होइन, हाम्रो पुरानो भिडियोहरूमा हेर्न सक्नुहुन्छ धेरै मानिसहरू उहाँहरूले पनि तपाईँहरूले जस्तै यदि विरोध गर्नुहुन्छ भने तपाईँ जस्तै कति विरोधीहरू हुनुहुन्थ्यो, उहाँ पनि प्रहरीमा भइकन आजको दाजुले पनि आफ्नै परिवारलाई कति विरोध गर्नुहुन्थ्यो क्रिस्चियन भएको कारणले, तर पछि उहाँले पनि परमेश्वरको प्रेमलाई चाख्ने कदम बढाउनु भयो र राम्रो भए जाउँला नभए छोडौँला नि भन्ने तरिकाले जानुभयो। तर परमेश्वरको प्रेमबाट कोही पनि चाहिँ वञ्चित नहोस् भन्ने हेतुले परमेश्वरले चाहिँ प्रत्येक व्यक्तिले चाहिँ प्रत्येक मानिस जातिलाई चाहिँ प्रेम गर्नुहुन्छ र उहाँलाई छोड्नु भएन र उहाँलाई चाहिँ अहिलेसम्म उहाँले चाहिँ डोराउँदै हुनुहुन्छ र यसरी नै परमेश्वरले तपाईँलाई पनि डोराउन चाहनुभएको छ। त्यसकारण एकचोटि विचार गर्नुहोस्, एकचोटि चाखेर हेर्नुहुन म पनि हार्दिक अनुरोध गर्दै आजको यो भिडियोलाई यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। हाम्रो यो भिडियोमा तपाईँलाई केही सल्लाह सुझाव, कमी कमजोरी छ भने कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहुन हार्दिक अनुरोध गर्दै आजलाई बिदा हुन्छु। जय मसीह।